नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म प्रिया। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। भक्तपुरमा 3 मोटरसाइकल एक आपसमा ठोकिँदा एकको मृत्यु, एकको अवस्था गम्भीर। 32,000 वर्ग मिटर क्षेत्रफलमा ढुङ्गा बिछ्याउने काठमाडौँ महानगरको तयारी। पृथ्वी राजमार्गको विमलनगर खण्ड आजदेखि एक महिना आंशिक बन्द। उदयपुरमा जन्ती बोकेको बस र ट्रक ठोकिँदा एकको मृत्यु, 5 घाइते। गुल्मीमा 18 एम्बुलेन्स प्रयोगविहीन। बीपी राजमार्ग पुनर्निर्माणका लागि 8 अर्ब 50 करोड रुपियाँ बजेट सुनिश्चित। समाचार सविस्तार। सूर्यविनायक नगरपालिका 9 नलिन चोकमा गएराति विपरीत दिशाबाट आएका 3 मोटरसाइकल एक आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ भने अन्य 2 जना घाइते भएका छन्। भक्तपुर जिल्ला ट्राफिक प्रहरी परिसरका अनुसार दुर्घटनामा रामेछाप सुनापाती गाउँपालिका 4 का 21 वर्षीय तिम्बा दोर्जे तामाङको मृत्यु भएको हो। गम्भीर घाइते भएका निजको इवामुरा अस्पतालमा उपचारका क्रममा मृत्यु भएको छ। दुर्घटनामा सूर्यविनायक नगरपालिका 9 काक्राबारीका 24 वर्षीय साजन तामाङको अवस्था गम्भीर रहेको छ। निजको ठिमी स्थित मध्यपुर अस्पतालमा उपचार भइरहेको छ। त्यसैगरी दुर्घटनामा घाइते भएका रामेछाप मन्थली नगरपालिका 11 का 39 वर्षीय टीकाराम श्रेष्ठ उपचारपछि घर फर्केका छन्। के तपाईँ पनि ड्राइभिङ सिक्ने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने ब्लू मुन मोटर्स ड्राइभिङ सेन्टरलाई सम्झनुहोस्। विगत 22 वर्षदेखि तपाईहरूको सेवामा तत्पर दक्ष अनुभवी प्रशिक्षकद्वारा स्कुटर, बाइक तथा कारको प्रशिक्षण दिइन्छ। प्रोप्राइटर नवराज सत्याल, सम्पर्क नम्बर 9851059210। काठमाडौँ महानगरपालिकाको सार्वजनिक निर्माण विभागले चालु आर्थिक वर्षभित्र 32,851 वर्गमिटर क्षेत्रफलमा ढुङ्गा बिछाउने लक्ष्य पूरा गर्न काम गरिरहेको छ। सार्वजनिक खरिद प्रक्रियाबाट 7वटा प्याकेजमा 8वटा योजना कार्यान्वयन ल्याइएकोमा 5वटा योजना सम्पन्न भएका छन्। सम्पदा क्षेत्रको मौलिकता संरक्षण गर्ने, सहरी सुन्दरता अभिवृद्धि गर्ने, पैदल यात्रुको यात्रा सहज बनाउने उद्देश्यसहित सम्पदा क्षेत्र, पैदली मार्ग, भित्री सडक तथा गल्लीमा ढुङ्गा बिछाउने काम भइरहेको छ। योजनाहरू वडा नम्बर 6, 8, 12, 21, 26 र 27 गरी 6वटा वडा र हनुमान ढोका दरबार संरक्षण क्षेत्रमा सञ्चालन भएका हुन्। यसका लागि 29,47,88,859 रुपैयाँ लागत अनुमान गरिएको थियो। यसलाई सार्वजनिक खरिद प्रक्रियाबाट 28,14,92,427 रुपैयाँमा काम सक्ने गरी निर्माण पक्षसँग सम्झौता गरिएको छ। सम्पन्न 5वटा योजनाबाट 10,729 वर्गमिटर क्षेत्रमा ढुङ्गा बिछ्याइसकिएको छ। यस अन्तर्गत वडा नम्बर 8 को जय बागेश्वरी मार्ग सिफल सेतो ढोकादेखि जय बागेश्वरी चोकसम्मको 1485 वर्गमिटर मार्गको काम सकिएको छ। यसको लागत 1,26,60,000 रुपियाँ हो। वडा नम्बर 21 को लगन चोकमा 2092 वर्गमिटर क्षेत्रको काम सकिएको छ। यसको लागत 1,36,29,727 रुपियाँ हो। वडा नम्बर 26 को कुमारी कृपा मार्गको 1017 वर्गमिटर क्षेत्र र वडा नम्बर 6 को रामहिटी मार्गमा 520 वर्गमिटर क्षेत्रको काम सम्पन्न भएको छ। यी दुईवटा सडकलाई एउटै प्याकेजमा काम गरिएको हो। यसको लागत 44,87,600 रुपियाँ रहेको छ। सम्पन्न योजनाका लागि महानगरपालिकाले अहिलेसम्म 4,62,46,687 रुपियाँ भुक्तानी गरिसकेको छ। जमलदेखि असन हुँदै इन्द्रचोकसम्मको ढुङ्गा छाप्ने काममा कामलाछी क्षेत्रमा काम सम्पन्न भएको छ। बोटाहिटी असन हुँदै इन्द्रचोकसम्मको निर्माण कार्य भइरहेको छ। असनदेखि वीर अस्पताल महाबौद्ध हुँदै चित्तधर मार्ग र हनुमान ढोका दरबार क्षेत्रमा विद्युत भूमिगत गर्ने कार्यसँग समन्वय भइरहेको छ। बिजुलीको तार भूमिगत गरेपछि ढुङ्गा बिछाउने काम सञ्चालन गरिनेछ। के तपाईँ काठमाडौँबाट पोखरा जाँदै हुनुहुन्छ अनि सुरक्षित, आरामदायी र भरपर्दो यातायातको खोजीमा हुनुहुन्छ? यदि त्यसो हो भने लोटस यातायातलाई सम्झनुहोस्। भारतको नयाँ दिल्लीमा निर्मित थाइल्यान्डको उच्च प्रविधि जडित अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको लोटस बस अब हाम्रै देश नेपालमा। हाम्रा विशेषताहरू: लोटस कम्पनीका आफ्नै 10वटा बस, सस्तो र सुलभ भाडा दर भएको, 2x2 sofa seater भएको, एसी र डीसीको सुविधा भएको, अन्तर्राष्ट्रिय मापदण्ड र उच्च प्रविधिको प्रयोग गरिएको, निश्चित समयमै पुर्याइने। त्यसैगरी हाम्रा अन्य सुविधाहरू पनि रहेका छन्। सम्पर्क 01 49 89 286, मोबाइल नम्बर 9856077388। सुरक्षित यात्रामा सधैँ तत्पर Lotus Adventure Travel and Tours प्राली, प्रधान कार्यालय कास्की पोखरा। पृथ्वी राजमार्ग अन्तर्गत तनहुको बन्दीपुर गाउँपालिका 4 विमल नगर खण्ड एक महिनासम्म आंशिक रूपमा बन्द हुने भएको छ। बन्दीपुर 4 चुन पहरा स्थित सडक निर्माण कार्यलाई तीव्रता दिन आज फागुन 9 गतेदेखि चैत 9 गतेसम्म यातायात व्यवस्था कार्यालय विमल नगरबाट नयाँ पुलसम्म 500 मिटर खण्ड आंशिक रूपमा बन्द गर्न लागि हो। उक्त खण्ड आवश्यकता अनुसार समय समयमा 45 मिनटदेखि 1 घण्टासम्मका लागि बन्द गरिने मुगलिन पोखरा सडक योजना पूर्वी खण्डका इन्जिनियर विष्णु प्रसाद पाण्डेले जानकारी दिनुभयो। आंशिक रूपमा सडक बन्द गरिने अवधिमा साना सवारी साधन तथा मोटरसाइकलले वैकल्पिक मार्ग विमलनगर मर्स्याङदी पुल कुमाल गाउँ नयाँ पुलको प्रयोग गर्न र ठूला सवारी साधनले सवारी रोक्दा सवारी चलाउँदा कडाइका साथ आफ्नो लेन अनुशासन कायम राख्न अनुरोध गरिएको पाण्डेले उल्लेख गर्नुभयो। उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 7 जोगीटोल स्थित मदन भण्डारी राजमार्गमा जन्ती बोकेको बस र मिनी ट्रक एक आपसमा ठोकिँदा दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। अन्य 5 जना गम्भीर घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रहरी निरीक्षक सन्तोष कार्कीका अनुसार सो दुर्घटनामा बारा जिल्लाको गढी गाउँपालिका वडा नम्बर 4 का 70 वर्षीय सीताराम धामीको उपचारका लागि न्युरो अस्पताल विराटनगर लगिएकोमा चिकित्सकले मृत घोषणा गरेका थिए। दुर्घटनामा घाइते भएका 20 जनाको उदयपुर अस्पतालमा सामान्य उपचारपछि डिस्चार्ज गरिएको तथा गम्भीर घाइते भएका 5 जना मध्ये उदयपुर जिल्ला अस्पतालमा 2 र न्युरो अस्पतालमा 3 जनाको उपचार भइरहेको छ। प्रहरी निरीक्षक कार्कीका अनुसार बारा जिल्लाबाट विवाहको जन्ती लिएर गाईघाटतर्फ आउँदै गरेको बागमती प्रदेश 06 001 ख 0195 नम्बरको बस र विपरीत दिशाबाट कटारीतर्फ जाँदै गरेको ना 8 ख 2404 नम्बरको मिनी ट्रक शुक्रबार बिहान 2:30 बजे एक आपसमा ठोकिँदा उक्त दुर्घटना भएको थियो। घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको तथा बस र मिनी ट्रक दुईवटै सवारीका चालकलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। गुल्मी जिल्लामा बिरामी बोक्न भनेर भित्राएका 18वटा एम्बुलेन्स प्रयोगविहीन भएका छन्। जिल्लामा रहेका कुल 56वटा एम्बुलेन्सहरूमध्ये 38वटा एम्बुलेन्सहरू मात्र सञ्चालनमा रहेका संयुक्त एम्बुलेन्स चालक सङ्घ गुल्मीका अध्यक्ष मोहन केसीले बताउनुभयो। बाँकी 18वटा एम्बुलेन्सहरू आर्थिक अभावका कारण मर्मत गर्न नसकी थन्किएका उहाँको भनाइरहेको छ। नागरिक समाज गुल्मीका अध्यक्ष पदम पाण्डे एम्बुलेन्स ल्याउन प्रतिस्पर्धा हुने तर दिगो रूपमा सञ्चालन गर्नका लागि कसैको ध्यान नपुग्ने बताउनुभयो। त्यसैले एम्बुलेन्स प्रयोगविहीन बन्न पुगेका उहाँको धारणा रहेको छ। गुल्मीमा सरकारी निकाय र परोपकारी संस्थाहरूबाट एम्बुलेन्स सञ्चालन हुने गरेका छन्, तर ती नयाँ हुन्जेल चलाउने र पुराना हुँदै गएपछि नचलाउने प्रवृत्ति रहेको छ। पहाडी क्षेत्रमा भौगोलिक कठिनाई र जिल्ला दर रेटले गर्दा पनि एम्बुलेन्स सञ्चालनमा समस्या बढ्दै गएको संयुक्त एम्बुलेन्स चालक सङ्घ गुल्मीका अध्यक्ष मोहन केसीले बताउनुभयो। हाल गुल्मी जिल्लामा रहेका पुराना एम्बुलेन्सहरू ग र घ श्रेणीका छन्। अहिले नयाँ ल्याउनेहरूले क र ख श्रेणीका ल्याउने गरेका छन्। त्यसले पनि पुराना एम्बुलेन्सहरू चलाउन छाड्ने गरिएको छ। पुराना एम्बुलेन्सको स्तर वृद्धि गर्न समस्या हुने र लिलाममा बिक्री गर्दा पनि झन्झटिलो प्रक्रिया अपनाउनु पर्ने भएकाले यत्तिकै थन्किने गरेका सञ्चालकहरू बताउँछन्। असोज महिनामा आएको बाढी पहिरोको कारण क्षतिग्रस्त बीपी राजमार्ग पुनर्निर्माणका लागि सरकारले 8 अर्ब 50 करोड रुपियाँ बजेट सुनिश्चित गरेको छ। बाढी पहिरोबाट क्षति भएको बीपी राजमार्ग पुनर्निर्माणका लागि बजेटको स्रोत सहमति भएको हो। क्षतिग्रस्त राजमार्गको भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले स्थलगत अवलोकन गरेपछि सडक मर्मतको लागि बजेट सुनिश्चित गरिएको हो। सो क्रममा मन्त्री दाहालले वर्षाको बेलामा पनि सडक अवरुद्ध नहुने गरी काम गर्न निर्देशन समेत दिनुभएको छ। सो सडक निर्माणका लागि 9 अर्ब 66 लाख रुपियाँ लाग्ने अनुमान गरिएको छ। बीपी राजमार्गको भक्तपुर नेपालथोक खण्डलाई 7 अर्ब 50 करोड र खुर्कोट खण्डलाई 1 अर्ब रुपियाँ सुनिश्चित गरिएको छ। दुवै सडक खण्ड निर्माणका लागि चालु वर्षमा 1 अर्ब 70 करोड रुपियाँ विनियोजन हुने भएको छ। अस्थायी सडक पुनर्निर्माणका लागि बीपी राजमार्गको दुवै खण्डमा 21 करोड 25 लाख विनियोजन हुने भएको छ। बाढीले क्षति पुर्याएको रोशीखोला क्षेत्रमा अहिले खोला किनारबाट अस्थायी सडक बनाइएको छ। बजेट प्राप्त भएकोले सडक निर्माणको काम तुरन्त अघि बढ्ने सडक विभागका सूचना अधिकारी अमृत कुमार शर्माले जानकारी दिनुभयो। बीपी मार्गको रोसी खोला खण्डमा बाढीले ठूलो क्षति पुर्याएको छ। अहिले काठमाडौँबाट रामेछाप, सिन्धुली लगायत पूर्व आउने यात्रीहरूले खोला भोगरको कच्ची सडकमा निकै कष्टकर र जोखिमपूर्ण यात्रा गरिरहेका छन्। अहिले क्षतिग्रस्त बीपी राजमार्ग बर्खा अघि नै बन्छ कि बन्दैन भन्ने चिन्ता प्रकट हुन थालेको छ। सांसदहरूले सदनबाट समेत बीपी राजमार्ग पुनर्निर्माणको विषय उठाउँदै आएका छन्। अहिले केही अवस्था रहे बर्खाको समयमा बीपी राजमार्गमा गाडी चल्न सक्ने अवस्था नहुने भन्दै चाँडै पुनर्निर्माणको काम गर्न सरकारलाई ध्यानाकर्षण गराउँदै आएका छन्। हवस् त आज दिनभरिका यातायात समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।